यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर।
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, Best Remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill Complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakhunjol, Lalitpur. Phone number 5534042, 5522063। Motherland Overseas प्राली, सिनामङ्गल, काठमाडौँ। आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
हिमाल रेमिट, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
जेएमई रेमिट कम्पनी, हामीबाट पठाउँ, हामीबाटै पाऊँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज नेपाल टेलिभिजनको यो पर्दामा सदा झैँ आज पनि लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ।
खाडी मुलुक कतारमा नेपालीहरू रोजगारीका लागि मात्र गएका छैनन्, त्यहाँ गएर उनीहरूले अरूलाई समेत रोजगारी दिइरहेका छन्। पछिल्लो समयमा कतारमा व्यवसाय गर्ने नेपालीहरूको सङ्ख्या पनि उत्तिकै बढिरहेको छ। नेपाली व्यवसायीहरूले उतै लगानी गरेर राम्रो आर्जन त गरिरहेका छन् नै, आफ्नो उपस्थिति पनि दरिलो पारिरहेका छन्। कतारमा रेस्टुरेन्ट व्यवसायमा राम्रो जम्न सफल नेपाली हुन् परशुराम दाहाल। कतारमा रही एक दशकभन्दा बढी यही व्यवसायमा कटाइसकेका दाहाललाई भन्दा पनि लाली गुराँस रेस्टुरेन्ट भनेपछि धेरैले चिन्दछन्। दाहाल दम्पतिले भर्खरै कतारमा नै राम्रो लगानीमा अर्को रेस्टुरेन्ट खोलेका छन्। नेपालीहरूको रेस्टुरेन्ट भनेपछि केही सानो लगानीमा सानो ठाउँमा नै खोलिए भन्ने बुझिन्छ, तर दाहाल दम्पतिले लाली गुराँस रेस्टुरेन्टमा केही ठुलो लगानी गरेर नेपालीहरूले पनि यस्तो रेस्टुरेन्ट सञ्चालन गर्न सक्दा रहेछन् भन्ने देखाउन सफल भएका छन्। नेपालीहरू मात्र नभएर अरबीहरूलाई पनि तान्न राम्रै लगानी गरिएको सञ्चालक दाहालको भनाइ छ।
नेपाली रेस्टुरेन्टहरू लगभग लगभग आजभन्दा 12-14 वर्ष अगाडिदेखि दोहामा छन्। दुई चारवटा नेपाली रेस्टुरेन्टहरू छन्। अब त्यो चाहिँ कस्तो भने सानो लगानीमा सानै ठाउँमा र कम क्षमताको खोल्ने एउटा प्रवृत्ति जुन थियो त्यसलाई चाहिँ अलिकति विस्तृत रूपमा लैजाने हो कि अथवा यो नेपाली रेस्टुरेन्ट खोलेर नेपालीलाई मात्रै भन्दा पनि अन्य मुलुकको मान्छेहरूलाई पनि नेपालीहरूले पनि व्यवसाय गरेका रहेछन् अथवा नेपाली रेस्टुरेन्टहरू पनि दोहामा रहेछन्, कतारमा रहेछन्, विदेशमा आएर नेपालदेखि विदेशसम्म आएर पनि यस्तो एउटा चाहिँ मतलब व्यवसाय गर्न सक्दा रहेछन् नेपालीहरूले भन्ने किसिमको जुन एउटा कुराहरू छन् ती कुराहरू झल्काउनको लागि पनि यस किसिमको लगानी अथवा अलिकति ठुलो स्केलमा मैले चाहिँ गर्न खोजेको हो।
यो रेस्टुरेन्ट दोहाको सनैया नजिकै रहेको एसिया टाउनको प्लाजा मलमा रहेको छ। विशेष त नेपालीहरूलाई नै मध्यनजर राखेर रेस्टुरेन्ट खोलिएको सञ्चालक दाहाल बताउँछन्।
यो चाहिँ दोहाकै एउटा साइडमा हो र नजिकै इन्डस्ट्रियल एरिया पनि छ र अहिले यहाँ बनेको ठुलो मार्केट मध्येको एउटा मार्केट एसिया टाउन भन्छ यसलाई र त्यसैभित्र एउटा प्लाजा मल छ। त्यो प्लाजा मलमा मैले चाहिँ सञ्चालन गरेको छु र यो खास गरी नेपालीहरूलाई नै मध्यनजर राखेर, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नै मध्यनजर राखेर खोलिएको रेस्टुरेन्ट र हाम्रोमा खास गरी नेपाली खाना, त्यस पछाडि मात्रै अरू मुलुकको खानाहरू जस्तो हामी इन्डियन पनि खानाहरू हाम्रो रेस्टुरेन्टमा पाइन्छ र चाइनिज खानाहरू पनि हाम्रो रेस्टुरेन्टमा पाइन्छ, तर विशेष त नेपाली मूलकै लागि यो चाहिँ मतलब केन्द्रित छ।
आफ्नो रेस्टुरेन्टमा नेपालीहरूलाई मात्र होइन, विदेशी मूलका नागरिकलाई पनि आउन आग्रह गर्दछन्।
नेपालीहरूलाई आमन्त्रित गर्दै अन्य मुलुकको मान्छेहरूले पनि नेपाली खानाको स्वाद, नेपाली खाना यस्तो हुँदो रहेछ भन्ने कुरा जानकारी पाउनको लागि यो रेस्टुरेन्ट सञ्चालनमा ल्याइएको हो र अब सबै नेपालीहरूलाई अथवा यो प्रोग्राम हेर्नुहुने आदरणीय महानुभावहरूलाई म के भन्न चाहन्छु भने कुनै कुनै ठाउँमा गएर नेपालीले व्यवसाय गर्न सक्छ र नेपालको लागि केही आय आर्जन गरेर देशको लागि, आफ्नो परिवारको लागि, आफ्नो समाजको लागि केही योगदान दिन सक्छ भन्ने कुरा अवगत गराउन चाहन्छु।
प्रवासमा पुगेपछि नेपाल र नेपाली खानाको बढी महत्त्व हुन्छ।
अहिले कतारमा अन्य नेपालीहरूले पनि रेस्टुरेन्ट खोलेका छन्। नेपालबाट पहिलो पटक विदेश आउँदा मात्र होइन, कतारमा नै लामो समय बसेर नेपाली खानालाई मिस गरिरहेका नेपालीहरूको लागि आफ्नो रेस्टुरेन्ट रोजाइमा पर्ने दाहालको भनाइ छ।
नेपालबाट पहिलोपटक काठमाडौँ आउँछन्, काठमाडौँबाट दोहा आउँछन्, त्यतिखेर के खाने, कस्तो किसिमको खाना खाने, कहाँ खाना खान पाइन्छ भन्ने कुराहरू बडा अन्यल पर्छ। त्यो बेलामा कमसेकम नेपाली रेस्टुरेन्ट हुँदाखेरि नेपाली खाना, आफ्नै किसिमको खाना, दाल भात तरकारीहरू खान पाउँदाखेरि नेपालीहरू खुसी हुन्छन्। अब हाम्रो रेस्टुरेन्टमा जस्तो दाल भात तरकारीदेखि लिएर मोमो चाउमिनहरूदेखि लिएर अन्य इन्डियन खानाहरू पनि पाइन्छ। त्यसले गर्दाखेरि एक किसिमले नेपालीहरूले रुचाउने खालको खाना हाम्रोमा पाइने हुनाले हाम्रो र नेपालीहरूको बिचको सम्बन्ध एकदम राम्रो छ, सुमधुर छ।
कस्तो रहेछ दाइ मोमो?
मोमो ठिकै छ, व्यवस्थापन भनौँ न होइन, अलिक दामी लाग्यो, अरूभन्दा सफा, अलिकति ठाउँ पनि फराकिलो त्यो भएको।
एक दशकदेखि रेस्टुरेन्ट व्यवसायमा लागेका दाहाल कतारमा रेस्टुरेन्ट व्यवसायबाट सन्तुष्ट रहेको बताउँछन्।
मेहनत गर्दाखेरि कुनै पनि व्यवसायलाई नराम्रो भन्न मिल्दैन। मेहनत गर्दाखेरि जुनसुकै व्यवसाय पनि फस्टाउन सक्छ, त्यसको उन्नति हुनसक्छ, प्रगति हुनसक्छ। अब हामीले पनि धेरै मेहनत गरेका छौँ यस बारेमा र रेस्टुरेन्ट व्यवसाय गरेर पनि हामी सन्तुष्ट छौँ, किनभने यस व्यवसायबाट हाम्रो व्यक्तिगत उत्थानको साथसाथै राष्ट्रको लागि पनि केही टेवा पुगेको छ भन्ने मैले सोचेको छु।
नेपालीहरू आफ्नो रेस्टुरेन्टमा आएर खाएपछि घरमै बसेर खाएको जस्तो सन्तुष्ट भएको प्रतिक्रिया दिने गरेको सञ्चालिका पुनम दाहाल बताउँछिन्।
यहाँ आएर खाँदाखेरि अब बाहिर अन्त अन्त अरू अरूमा खाँदाखेरि उहाँहरूले टेस्ट पाउनुहुन्न, नेपाली टेस्ट पाउनुहुन्न, कति दुःख गरेर काम गरेर पनि राम्रो खाना हुँदैन अन्त गएर खाँदाखेरि। यहाँ नेपालीकोमा आएर खाँदाखेरि चाहिँ उहाँहरूले आफ्नो देशमै गएर खाए जस्तो, नेपालमै गएर खाए जस्तो, अब कसै कसैले त आफ्नो घरमै खाए जस्तो पनि भन्नुहुन्छ, कुरा गर्नुहुन्छ अरू। अनि खाइसकेर पनि उहाँहरू सन्तुष्ट हुनुहुन्छ, भन्नुहुन्छ राम्रो खाना खायौँ हामीले, घरमै गएर खाए जस्तो खायौँ भन्नुहुन्छ। उहाँहरूको एकदम राम्रो रेस्पोन्स हुन्छ भनौँ। अब यहाँ सबैजना आउनुहोला, खोजेर आउनुहोला। यो ग्रान्ड मल भन्ने सबैलाई थाहा छँदैछ, यहाँ बस्नुहुने नेपालीहरू सबैलाई थाहा छ। ग्रान्ड मलको प्लाजा मल भन्नेमा चाहिँ यहाँ हाम्रो रेस्टुरेन्ट लाली गुराँस, अब लाली गुराँस भनेर सोध्नुभयो भने त त्यसै पनि सबैले भनिदिनुहुन्छ, नसोद्धाखेरिको हकमा पनि आएर चाहिँ अब 209 हाम्रो रेस्टुरेन्ट लाली गुराँस रेस्टुरेन्ट 209 हो सप नम्बर। सबैलाई आउनको लागि अनुरोध गर्छु मैले।
रेस्टुरेन्ट व्यवसायको सँगसँगै ट्रेडिङ कम्पनी पनि सञ्चालनमा थालेका छन् दाहाल दम्पतिले। नेपाल र कतारलाई पोसाक मार्फत जोड्नका लागि नेपालमै उत्पादन भएका लत्ता कपडाहरू बिक्री वितरण गर्ने गरेको उनी बताउँछन्।
हामीले नेपाली पोसाक दौरा सुरुवाल हाम्रो राष्ट्रिय पोसाक हो र यो चाहिँ मतलब एक किसिमले भनौँ न साह्रै राम्रो छ। हाम्रो पोसाक हामीलाई साह्रै मनपर्छ र यो पोसाक चाहिँ हामीले अन्य मूलका मान्छेहरूलाई पनि चिनाउनको लागि यो पेसा मैले चाहिँ मतलब अँगालेको हो। र अब हामीले नेपाली ढाका टोपी, नेपाली दौरा सुरुवाल, नेपालको गलबन्दी, यस्ता यावत कुराहरू चाहिँ यस दोकानमा चाहिँ हामी राख्दैछौँ र राखिसकेका छौँ र नेपालीहरूदेखि लिएर अन्य मूलका मान्छेहरूलाई समेत हामीले चाहिँ मतलब सेवा दिइरहेका छौँ।
कतारमा दाहाल दम्पतिले पाउँदै गएको सफलतामा उनीहरूको लामो मेहनत र लगनशीलता नै प्रमुख कारक बनेको छ। खाडी मुलुकमा नेपालीहरू लेबर कामदारका रूपमा मात्र होइन, सफल व्यवसायी पनि छन् भन्ने छाप दाहाल दम्पतिले कतारमा राख्न सफल हुनु आम नेपालीहरूको गर्वको विषय हो।
हस्त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सिधा सम्पर्क नम्बर छ 9851001325। अर्को साता नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते।
यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर।
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill Complex, Chinatown, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042, 5522063। मदरल्यान्ड ओभरसिज प्राली, सिनामङ्गल, काठमाडौँ। आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
हिमाल रेमिट, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
जेएमई रेमिट कम्पनी, हामीबाट पठाउँ, हामीबाटै पाउँ।